उदयपुर बसाइ कस्तो भयो सर?
वास्तवमा उदयपुरको बसाइ अनुभव सँगाल्ने हिसाबले धेरै अनुभव सँगाल्न पाइयो, किनभने वर्षौँपछिको विपद यसै समयमा आयो त्यहाँ,
हजुर हजुर
त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था रह्यो।
हजुर
अनि यो निर्वाचन पछिको सङ्क्रमणको अवस्था पनि थियो नि त, त्यो त भर्खर भर्खर निर्वाचन सकिएको होइन।
हजुर
अनि यो न्यायिक प्रशासनिक कुराहरूमा चाहिँ सिडिओले के गर्छ के गर्दैन, स्थानीय तहले के गर्छ के गर्दैन जस्ता मान्छेहरूमा क्लियर नभइरहेको त्यस्ता कुराहरू पनि थिए।
हजुर हजुर हजुर
त्यसैले यो सङ्क्रमणकालीन अवस्था पनि थियो।
हजुर
यी चाहिँ मैले त्यहाँ अनुभव गर्न पाएका कुरा। तर यी कुराहरूमा चाहिँ एउटा सुझबुझ र समझदारीपूर्ण सहयोग सबैको पाएँ कि मैले।
हजुर हजुर हजुर
त्यत्रो विपदको व्यवस्थापन गर्ने सन्दर्भमा
हजुर
सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, आफ्नो भूमिका निर्वाह गर्नुभयो।
हजुर
त्यसले गर्दाखेरि वास्तवमा पत्रकार जगतको पनि निकै ठुलो ऊ रह्यो। अरू जिल्लामा यति नै कुराहरू हुँदा यहाँ चाहिँ समयमा सरकारको दृष्टि पुगेन आदि इत्यादि कुराहरू अरू जिल्लाका आए।
हजुर हजुर हजुर
तर हाम्रोमा चाहिँ अब यति नै हो गर्न सक्ने, अब गर्न त धेरै बाँकी थियो नि त त्यो। अब जनताहरू अहिले पनि त्यो यो के भन्छ बैजनाथ खोला थुन्न जुन झरेको थियो ती दलितहरू त अहिले पनि घरबार विहीन नै छन्।
हजुर हजुर ओहो
हिजो मात्रै मैले सिफारिस गरेर हिँडेँ उहाँहरूको घर बनाउनको लागि होइन, यो जनता आवास कार्यक्रममा।
ओहो विपदका घटनाहरू ठुल्ठुलै भए नि सर।
हजुर।
हजुर
अनि तर यी कुराहरूमा सबैको एकदम सुझबुझपूर्ण र यसले सक्ने यति नै हो भन्ने चाहिँ हेक्का राखेर चाहिँ त्यो सल्लाह पाएँ मैले।
हजुर
त्यसैले मैले आफूले काम गरेर सन्तुष्टि प्राप्त गरेँ त्यहाँ।
सर, अनि हजुरलाई उदयपुर जिल्ला चाहिँ कस्तो लाग्यो सर? समग्रमा भौगोलिक हिसाबले, यहाँको राजनीतिक हिसाबले, अन्य विविध हिसाबले कस्तो लाग्यो हजुरलाई?
यसलाई दुईवटा उसबाट हेरौँ। पहिलो त म आफै यसै भेगको मान्छे भएको भएर यहाँको संस्कार संस्कृति आनी बानी धेरै हदसम्म थाहा भएको हुनाले मलाई अलिकति त्यसले उ नै गर्यो, सहयोग नै गर्यो।
हजुर हजुर हजुर
मलाई चाहिँ के लाग्थ्यो भने मैले बुटवलमा अनि इलाममा बसेर काम गर्दाखेरि त्यहाँ पनि स्याबासी चाहिँ पाएँ, काम चाहिँ गरेँ।
हजुर
अनि मलाई फिलिङ के हुन्थ्यो भने त्यहाँ जति काम गर्थेँ त्यो मेरा ठाउँमा भएको भए, मेरा मान्छेले यसको लाभ लिन पाएको भए भन्ने जस्तो फिलिङ चाहिँ हुन्थ्यो। हुन त म देशकै सेवामा हुन्थेँ, अनि यही चाहिँ काम त्यहाँ गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर
त्यो कुरा यहाँ आएर गर्न पाएँ, यो एउटा पाटो।
हजुर हजुर
अर्को पाटो जस्तो म बसेका ठाउँहरूमा
हजुर
एउटा कुनै कल्चरको डोमिनेसन हुन्थ्यो होइन।
हजुर हजुर
सिन्धुपाल्चोक बसेँ तामाङ डोमिनेसन हुन्थ्यो, बुटवल बसेँ त्यहाँ चाहिँ ब्राह्मण डोमिनेसन थियो होइन, यस्तो हुन्थ्यो।
हजुर
तर उदयपुर चाहिँ भाषा, संस्कार, संस्कृति, यो मान्छेको रहन सहनमा विविधता थियो, एकदमै धेरै विविधता थियो।
हजुर हजुर हजुर
त्यो अब त्यो विविधतालाई व्यवस्थापन गर्नु, ती विविधताका समस्याहरूलाई भिन्नै ढङ्गले बुझ्नु चाहिँ चुनौती पनि थियो।
हजुर हजुर
र त्यो चाहिँ व्यवस्थापनमा सबैले यो सद्भाव देखाएको कारणले सहज भयो। यो एउटा पाटो हो सामाजिक हिसाबले।
हजुर हजुर
आर्थिक हिसाबले म बसेका अरू ठाउँहरूमध्ये बुटवल, इलाम भन्दा चाहिँ यो अलिक कम आर्थिक स्थिति भएको ठाउँ हो।
हजुर
त्यसरी हेर्दाखेरि
हजुर
भौगोलिक हिसाबले भन्यो भने यो चाहिँ म अहिलेसम्म बसेका मध्ये सबभन्दा बढी विविधता भएको तराई, चुरे, महाभारत र यी चुरे र महाभारतका बिचमा खोच आदि इत्यादि भएको एकदमै विविधतायुक्त ठाउँ हो।
हजुर हजुर हजुर
र यसमा चाहिँ विपदहरूका पनि विविधता धेरै धेरै छ अन्तको तुलनामा।
हजुर
यो अर्को पाटो रह्यो।
हजुर
अनि अब यसरी यसलाई क्याटेगोरिकल्ली हेर्दै जाँदाखेरि चाहिँ यो संस्कृति अथवा यो भाषा यी धेरै कुराहरूले कुनै एउटाको डोमिनेसन नभएर यो सह अस्तित्वमा चलेको फरक कल्चर भएको, फरक
हजुर हजुर हजुर
गुण भएको समाजले बनेको जिल्ला हो उदयपुर।
राजनीतिक कस्तो लाग्यो हजुर? राजनीतिक अवस्था, यहाँको वातावरण?
मलाई राजनीतिको अब म चाहिँ यो चुनाव नभएको बेलामा पनि विभिन्न जिल्लामा बसेर काम गरेको,
हजुर
त्यो अवस्था र अब अहिले यो चुनावपछिको अवस्थामा त निकै नै परिवर्तन भएछ भन्ने जस्तो लाग्यो। सायद अन्त नि भयो होला कि भन्ने अनुमान गरेँ मैले।
हजुर
वास्तवमा राजनीतिक दलहरू बिचको चाहिँ तिक्तता एकदमै नभएको, यो हार्दिकता र सौहार्दता नै भएको।
हजुर
आखिर आन्तरिक प्रतिस्पर्धा त स्वाभाविक हो, ती कुराहरू हुनुलाई अस्वाभाविक मान्नु हुँदैन राजनीतिमा।
हो हो
तर ठुलो तिक्तता, ठुलो प्रतिस्पर्धा भएको ठाउँ होइन यो, र असहिष्णुता भएको ठाउँ होइन। राजनीतिक हिसाबले सहिष्णु हो
हजुर हजुर
अरूसँग तुलना गरेर हेर्दा।
हजुर।
प्रतिस्पर्धा त्यस्तो अस्वस्थ प्रतिस्पर्धा होइन उदयपुरको।
एक खालको राजनीतिक समन्वयहरू सहकार्यहरू त्यो त रह्यो नि होइन सर?
अनि राजनीतिक हिसाबबाट सबै दलको अब विभिन्न ठाउँमा विभिन्न ऊ हुन्छ होइन।
हजुर
अब व्यक्तिगत रूपमा कसैको घटी बढी अर्को पाटो हो, तर दलगत हिसाबबाट कोही कसैको चाहिँ त्यो नेगेटिभ एप्रोच अथवा कुनै कुरा चाहिँ गर्न आँट्यो भनेपछि विरोधै गर्नुपर्छ यो भन्ने खालको, यो सरकारको ऊ भनेर त्यस्तो चाहिँ पाइनँ मैले, अस्वस्थ त पाइनँ।
हजुर हजुर हजुर।
हजुर।
सर अब यो जाँदा जाँदैको घडीमा हजुरले चाहिँ उदयपुरवासीलाई सुझाव चाहिँ के छ हजुर?
अब अहिले त यो हामी जुन समयका हिसाबले अगाडि बढ्दैछौँ, स्थानीय तहहरूले आफ्नो ढङ्गले काम गरिराख्नु भएको छ, त्यसलाई सुदृढ गर्नुपर्ने त राष्ट्रिय हिसाबकै कुराहरू भइहाल्यो।
ओहो ओहो
यो उदयपुर चाहिँ यो विपदमा पनि यो बाढी र पहिरोको अझ बढी जोखिममा रहेको जिल्ला हो।
हजुर हजुर
त्यसको व्यवस्थापन चाहिँ हामीले समयदेखि नै सुझबुझ गरेर गर्नुपर्छ। यो बाढी पहिरो आउँछ हामीलाई थाहा छ, त्यो आएपछि गर्ने कामहरू भन्दा हामीले त गत वर्ष बाढी आइसकेपछि गर्ने कामहरू गऱ्यौँ, तर यो बाढी पहिरोलाई नियन्त्रण गर्ने उपायहरू छ, त्यसलाई चाहिँ सुरुदेखि नै गर्नुपर्ने छ सबै तहले, त्यो जनताको हितमा हुने कुरा एउटा त्यो छ।
हजुर ओहो हजुर हजुर
अनि अब अर्को त्यहाँको एउटा अलिक फरक ऊ भनेको चाहिँ यो लागु औषध दुर्व्यसन चाहिँ अलिक ठुलो समस्या नै हो।
हजुर
त्यसका लागि हामीले कोसिस, सबैले सामूहिक कोसिस थालेका छौँ, स्थानीय तहहरूले पनि थाल्नु भएको छ।
हजुर
यसलाई अझ गति दिनुपर्ने र भविष्यको पिँढीलाई चाहिँ स्वस्थ बनाउनु पर्ने, मानसिक शारीरिक रूपमा स्वस्थ बनाउनु पर्ने आजको आवश्यकता उदयपुर जिल्लाको त्यो लागेको छ दोस्रो।
हजुर हजुर हजुर
मुख्यतः यी दुईटा हुन्। र अब उदयपुर जिल्लालाई अब यो दिक्तेल गाईघाट सडक, मदन भण्डारी राजमार्ग लगायत यी राष्ट्रिय परियोजनाहरू अब निकट भविष्यमा सम्पन्न हुँदैछन् र यसले अवसरहरू खोलेका छ।
हजुर हजुर हजुर
अनि यी अवसरहरूलाई चाहिँ उपयोग गर्नको लागि छुट्टै एउटा विकासको रणनीति, उत्पादनको रणनीति चाहिँ सम्बन्धित पालिकाहरूले बनाएर अगाडि बढ्यो भने समृद्धिलाई सहयोग पुग्छ।
हजुर हजुर हजुर।